प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको मिति नसर्ने बताउनु भएको छ। कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त बैठक आयोजना गरी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा आश्वस्त पार्नु भएको हो। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बसेको बैठकमा प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचनको मिति नसार्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाउनु भएको एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो।
आश्वस्त पार्नुभयो कि चुनावको मिति सर्दैन, समयमा चुनाव हुन्छ। दोस्रो, आचार संहिता पालना गर्ने कुरामा सरकार गम्भीर छ, उहाँले दोस्रो। तेस्रो, राष्ट्रिय सभाको बारेमा दुई पार्टीको बिचमा सल्लाह गरेर एकल सङ्क्रमणीय वा कुन प्रणाली अपनयन गर्ने त्यो कुरा भन्नुभयो।
बैठकले राष्ट्रिय सभा निर्वाचन विधेयकमा सहमति जुटाउने जिम्मेवारी प्रमुख तीन दलका शीर्ष नेतृत्वलाई दिएको छ। राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणको आधारमा तय गर्नुपर्ने सरकारको प्रस्तावमा प्रमुख प्रतिपक्ष एमालेको असहमति छ। सोही विषयमा सहमति जुटाउने जिम्मेवारी कंग्रेस सभापति देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरिएको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ।
निर्वाचन ऐन छ त्यसमा एकल सङ्क्रमणीय आधारमा निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, बहुमतकै आधारमा गर्नुपर्छ भन्ने एमालेको भनाइ। आज मुख्यतः यो विषयमा हामीले छलफल गऱ्यौँ। राष्ट्रिय सभा भनेको सन्तुलन, चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो, समावेशी र सन्तुलित संस्था हो, सबैको प्रतिनिधित्व हुने संस्था हो। जसको बहुमत आयो उसको एकलौटी हुने संस्था होइन, किनभने बहुमत आएको राष्ट्रिय प्रतिनिधि सभालाई त्यसले चाहिँ नि फेरि चाहिँ यसो गर भनेर गल्ती गरेको छ भने सच्याउने मौका दिने संस्था भएको हुनाले यो एकल सङ्क्रमणीय आधारमा सबै पार्टी सकेसम्म त्यसमा पुगुन् र तिनीहरूको प्रतिनिधित्व होस् र तिनीहरूले चाहिँ नि प्रतिनिधि सभाबाट भएका गल्तीलाई सच्याउने मौका पाउन् भनेर हामीले चाहिँ यो एकल सङ्क्रमणीय आधारमा चाहिँ चुनाव हुनुपर्छ राष्ट्रिय सभाको भनेर हामीले भनेको हो। तर एमाले पार्टीले त्यो कुरा मानिरहेको छैन। तर प्रधानमन्त्री चाहिँ प्रचण्ड र केपी ओलीजी फेरि एकपटक बसेर अनि कुरा गर्ने, तिनजना बसेर कुरा गर्ने भन्ने कुरा।
आगामी माघ 7 गतेभित्र सबै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि आवश्यक कानुन निर्माण गरे पनि राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन बनाउने विषयमा भने दलीय सहमति जुटाउन सकेको छैन।